इभेन हाम्रो वीरेन्द्र राजा, उहाँ हेर्दा राजा जस्तै हुनुहुन्थ्यो, बिष्णुको अवतार जस्तै हुनुहुन्थ्यो। तर उहाँले पनि अब बितिसकेपछि एउटा मान्छेको हेर्ने दृष्टिकोण एउटा कति रोयो कति नरोयो।
अस्ति 25 गतिको फागुन 25 गतिको जुन राजालाई पोखराबाट काठमाडौँ आउँदाको त्यो स्वागतको त्यो जनमास अथवा त्यो दृश्य हेर्नुभयो होला।
यही त दुःखद कुरो छ। राजा प्लेनबाट आइबक्स्यो होइन, त्यो राजा गाडीबाट आउनुपर्ने भन्छु कि म, अनि राजालाई मानिन्छ। त्यो तलको बाटो आउँदाखेरि हामीले कति दुःख भोग्नु परेको छ। त्यो दुःख हेर्दाखेरि कुनै पनि नेता कुनै पनि राजालाई मानिँदैन। कम्ती दुःख छ। त्यहाँ बिरामी मान्छे आइरहेको हुन्छन्, बाटैमै मर्न बाध्य हुन्छन्, कतिको एक्जाम भनेर आइरहेको हुन्छन्। पैसा हुने मान्छे त जहाजबाट आउनुहुन्छ, जस्तो सरकार सवारी भयो, उहाँ तलबाट आउनु पर्थ्यो। उहाँ किन डराउने, सुरक्षा किन? देशको जनताले आफ्नो बाउलाई मार्छ? मलाई यस्ता कायर नेता कायर राजा चाहिँदैन हजुर। म साइला माइला भने जस्तै हो। मलाई यस्ता कायर नेता जो बडीगार्ड हजारौँ बडीगार्डको भिडमा हिँड्छन् नि, यस्तै चाहिँदैन।
अहिले देशको अवस्था तपाईँले हेरि नै राख्नु भएको छ। गणतन्त्र धोका हो, राजा हो देश बचाऊ भनेर जनता अहिले सडकमा ओर्लिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले?
है हजुर, म त के भन्ने, सानो मुख ठुलो कुरो होइन हजुर। अब यो गणतन्त्र आएपछि खासै धेरै जनताको चित्त बुझ्ने काम नगर्नु भएर वितृष्णाले गर्दा यस्तो भएको हो। अब राजा आऊ भन्दाखेरि राजा आएर महेन्द्र जस्तो राजा आउनु हो भने ठिक छ। अहिलेको ज्ञानेन्द्र राजा आइबक्स्या हो, मौका पाइबक्स्या हो, खै उहाँले पनि केही गरिबक्सेन। हुन त सानो मुख ठुलो कुरो होला। अब त्यही महेन्द्र राजा जस्तो भयो भने त हो, नत्र त यही गणतन्त्रभित्र नै हामीले राम्रो नेता खोज्दा राम्रो होला कि।
होइन, जनताले त तपाईँको सुध्रियो, ल गर गणतन्त्र ल्यायो, ल गर भनेर जनताले पनि साथ दिए, गणतन्त्र पनि आयो होइन। तर जनताले भन्दा पनि नसुध्रिसके पछाडिको यो सडकमा जनता ओर्लेका हुन् कि के लाग्छ तपाईँलाई? अब यिनीहरू सुध्रिने अथवा जनताले चान्स दिने सम्भावना छ कतिको देख्नुहुन्छ यहाँले?
कसलाई चान्स दिने?
यो अहिले यो नेताहरूलाई चाहिँ सुध्रिनलाई चान्स दिने सम्भावना छ?
नेताहरू त सुध्रिनु जरुरी नै छ। उहाँहरू आफ्नो पार्टी र कार्यकर्ताभन्दा माथि उठ्न सक्नुभएको छैन होइन। यो देशको परिप्रेक्ष्यमा चाहिँ थोरै बोल्ने धेरै काम गर्ने नेताको आवश्यकता छ। अब फेरि हजुरले ल तँ गर्नु त भन्नुभयो भने म सक्दिनँ। फेरि एउटा जनताको हिसाब किताबले भनेको हजुर। अब फेरि म सक्दिनँ, म त वडा सदस्य बन भन्न पनि सक्दिनँ। एउटा हेराइबाट, एउटा दर्शकको भ्यूबाट भनौँ न, त्यो
तर तपाईँले भन्नुभयो यो महेन्द्र जस्तो राजा आएपछि चाहिँ केही हुन्छ कि, तर ज्ञानेन्द्र राजाले गर्न सक्दैनन् भनेर भन्नुभयो होइन। अब मरेको मान्छे अब आउने सम्भावना त कमै छ, छैन होइन। अब तिनी ज्ञानेन्द्र राजालाई भए पनि अब सिंहासनमा बसाउन भन्ने आम जनताको एउटा चासोको विषय छ क्या
हजुर, उहाँबाट देखिसकेको हो
होइन। यो गणतन्त्रवादी नेताहरूबाट पनि त देखे नि त जनताले त पुरै देखे, अब यिनीहरूबाट सम्भव छैन भनिसके पछाडि नै विकल्प खोजिरहेका छन् जनताले।
होइन। गणतन्त्र होइन, यहाँ भएको नेताबाट पनि हामीले छान्न सक्छौँ नि, अझ राम्रो नेता छान्न सक्छौँ। बाबुराम भट्टराईज्यू, उहाँको पालामा उहाँले कम बोलेर धेरै विकास गर्नुभएको जस्तो लाग्छ होइन।
भाइ धुर्मुसेलाई रेडी गर है, त्यो ठुलो धुर्मुसे रेडी गर, पूजालाई भन मेकअप गर्नलाई।
अब मैले हेर्ने दृष्टिकोण नपुगेको पनि हुनसक्छ, तर मेरो एउटा सानो दृष्टिकोणबाट उहाँ कम बोल्ने धेरै काम गर्ने नेता हुनुहुन्छ जस्तो लाग्छ।
तर राम्रो मान्छेको स्थान छैन, हुँदैन भन्छ
त्यही त अब हामीले यो भीमसेन पालाको, भीमसेन थापाज्यूको पालादेखि नै सतीले सरापेको देश भन्छन्, राम्रो काम गर्नेलाई भलो हुँदैन भन्छन् होइन। र पनि त्यसो भनेर नराम्रो काम गर्नु भएन नि, एक न एक दिन त राम्रो काम गर्ने मान्छेको मूल्याङ्कन भइहाल्छ।
दारी भए जनताले एउटा विकल्प खोजेका छन् होइन।
हजुर,
अब जस्तै मानौँ केही व्यक्तिले राजा आए हुन्थ्यो, राजा चाहिन्छ भनेका छन् भने कसैले भनेका छन् गणतन्त्र नै ठिक छ भनेका छन्।
अब चाहिँ गणतन्त्र पनि होइन, राजतन्त्र अथवा राज संस्था पनि होइन। अब यिनी छन् नि अहिलेका नेताहरूले, यिनीहरूले देश बनाउन सकेनन्। अब यिनीहरूले चाहिँ साइड लागेर केही नयाँ नेतृत्वलाई, नयाँ युवालाई चाहिँ सत्ता हस्तान्तरण गरेर यसरी देश बनाउने सम्भव छ कि छैन? छोड्न सक्लान् यिनीहरूले देश?
त्यसरी नै गर्नु पर्ला। अब सबै समय हो, अब समयले सबै ठिक गर्छ। अब त्यो राणाकाल थियो होला, त्यति बेला प्रजातन्त्र आउला भन्थे, प्रजातन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो। समय हो, समयले सबैलाई सिमल्दै जान्छ। अब हामीले सहनुपर्छ, समय हो, समय भन्छ।
कति सहनै नसकेर त अब जनताहरू सडकमा ओर्लिए त होइन? अब यिनीहरू त सचिनु पर्थ्यो, यिनीहरू त सचिने अवस्था त कमै देख्यो।
धैर्य गरौँ हामी, समयले सच्याइदिन्छ, हजुर समयले सच्याइदिन्छ। हामी कामना गरौँ कि देश त्यो बङ्गलादेश जस्तो नहोस्, हामी कामना गरौँ। त्योभन्दा अगाडि नै समयले राम्रो मोड लियो।
त्योभन्दा अगाडि नै जनता सचिनु जरुरी छ।
जनता सबै सचिनु जरुरी छ, जनता त मुख्य सचिनु नै पर्छ। हामीले देशलाई माया गर्ने नेता चिन्नु जरुरी छ होइन, त्यस्तो लाग्छ। अब मैले भन्नुलाई त सजिलै भने, तर अब कुरो गम्भीर छ।
गम्भीर छ,
अब अहिले मैले भने, तर म नै भोट दिने बेलामा अब उहाँले भनिहाल्नुभयो हालिदिउँ न त भनेर, त्यसरी हुँदो रहेछ।
अब चाहिँ हुँदैन।
एकदमै गहिरिएर यो अब देश बनाउने जस्तो कुरामा चाहिँ को सक्षम छ त सोचेर चुनावभन्दा अगाडि नै 6-7 दिन अगाडि नै चिन्तन मतदान गर्नुपर्ने रहेछ भन्ने।
अब कस्तो, अब जस्तै अब यो देशमा यो 15 गते पनि भव्य आन्दोलनको तयारी गरिँदैछ अहिले होइन? अब जनताको, आम जनताको माग चाहिँ के छ भने होइन राजा नै चाहिन्छ भनाइ छ। राजाले पनि जनतासँग एउटा गुहार मागेको अवस्था छ, त्यो कारणले पनि जनता सडकमा आए र भोलि अघि भनिहाल्नुभयो बङ्गलादेश जस्तो अवस्था नआओस् भनेर, त्यही अवस्था आउने त होइन, कतिपय जनताको बुझाइ छ क्या। तपाईँको चाहिँ के छ?
त्यो अवस्था नआओस् भन्ने सबैको चाहना हो होइन। अब त्यही त, अब हामीले आन्दोलन गरेर पनि केही होला जस्तो छैन। अब हाम्रो इलेक्सन पनि त आउँदैछ नि, 1.5-2 कति वर्षमा, 84मा होइन, 82 अहिले 2 वर्ष छ, त्यता 2 वर्ष वेट गरेर हामीले विकल्प पनि खोज्न सक्छौँ नि त।
84। अब जनताले चाहिँ चुनावी माहौलबाटै अब विकल्प खोज्छ, सडकबाट होइन भनाइ तपाईँको।
अझै त्यसो गर्दा नै शान्तिपूर्ण हिसाब किताबले होला जस्तो लाग्छ मलाई। आन्दोलन गरेर, अब आन्दोलन गरेर हजुरको अगाडि त्यत्रो आन्दोलन भयो, म जस्तै साइला माइला काइला मरे, ठुलो मान्छेको रौँ पनि हल्लिएन। अहिले पनि मर्ने भनेको मै जस्तो साइला माइला काइला मर्ने हो। त्यसले गर्दाखेरि यसरी मान्छे मरेर भन्दा चुनावमै हामी देखाइदिउँ न होइन।
होइन, जनता नमरिकन कुनै देशमा पनि अथवा कुनै व्यवस्था परिवर्तन हुँदैन। जनता त 100% मर्छन् नै होइन। तर अब यो विकल्पको लागि पनि अब एउटा पहिला गणतन्त्र ल्याउनलाई 17,000ले बलिदान दिए, अब फेरि राजतन्त्र अथवा राज संस्था जनताले चाहेका छन्। के अब साँच्चीकै अथवा चुनावी प्रक्रियाबाट राजा आउनुपर्ने अथवा राजालाई अथवा कुनै व्यवस्थित तरिकाले राखिदिनु पर्ने होइन, अथवा यो नेताहरू सचिनु पर्ने, अथवा हामी जनताले नै 84मै अब जनताहरूलाई खबरदारी गर्नुपर्ने, के लाग्छ?
त्यही मलाई चाहिँ त्यही लाग्छ, चुनावमै 2 वर्ष वेट गरेर।
चुनावी
हजुर, अहिले पनि नेताहरूलाई खबरदारी गर्ने चुनावमै जाँदाखेरि सजिलो होला जस्तो लाग्छ,
तर अहिले जनता सडकमा ओर्लिएर अथवा कसैले उचालेको भरमा यसरी सडकमा आएर कुनै अस्तित्व रहँदैन भने
त्यस्तो लाग्छ मलाई। हजुर, मेरो भ्रम पनि हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। 2 वर्ष वेट गर्ने।
तपाईँको भनाइ चाहिँ अब राजा आएर काम छैन, हामीले महेन्द्र जस्तो राजा पाउँदैनौँ भने तपाईँको।
हजुर, त्यही त, त्यस्तो उहाँ चाहिँ अब कसैले महेन्द्र राजा पनि तानाशाही थिए भनेर भन्छन्, तर उहाँ चाहिँ जसरी तपाईँको र मेरो भेट भयो नि, राजा यसरी नै प्रस्तुत हुनुहुन्थ्यो अरे।
चिनिँदैन थियो। अनि साधारण मान्छे देशमा के भइरहेको छ, कसरी गर्दा राम्रो हुने रहेछ भनेर यसरी अगाडि बढ्नुहुन्थ्यो अरे। अब अगाडिका राजा खालि आसेपासेको भनाइमा अगाडि लागेर देशको यो अवस्था भएको। त्यो बेला हाम्रो वीरेन्द्र राजा, उहाँ हेर्दा राजा जस्तै हुनुहुन्थ्यो, विष्णुको अवतार जस्तै हुनुहुन्थ्यो। तर उहाँले पनि अब बितिसकेपछि एउटा मान्छेको हेर्ने दृष्टिकोण एउटा कति रोयो कति नै,
अहिले चाहिँ जनताले चाहिँ के भनेका छन् भने अब चाहिँ जुन कानुन अथवा यो संविधान राजाको हातमा होइन कि जनताको हातमा हुने गरेर राज संस्था चाहियो भनेर भन्यो, सम्भव छ?
त्यो डिटेलमा मैले बुझेको छैन होइन। अब पूर्व नेता बिपीले पनि राजा चाहिँ हुनुपर्छ भनेर भन्नुभएको रहेछ होइन। म त आधी गाग्रो पानी हो, मलाई त्यति डिटेलमा थाहा छैन। मैले भने नि अघि वडा सदस्यमा बस्छ भनेर भन्दाखेरि पनि मलाई त्यहाँ आइडिया छैन के गर्नुपर्छ भन्ने कुरो। घरमा पनि दुईजना बच्चा झगडा गऱ्यो भने अब कसरी सम्झाउनु, के गर्ने के गर्ने भनेर सोच्दा सोच्दै उनीहरू आफै मिलिरहेका हुन्छन् होइन।
जस्तै तपाईँलाई चाहिँ यो अस्ति 25 गतिको फागुन 25 गतिको जुन राजालाई पोखराबाट काठमाडौँ आउँदाको त्यो स्वागतको त्यो जनमास अथवा त्यो दृश्य हेर्नुभयो होला?
यही त दुःखद कुरो छ। राजा प्लेनबाट आइबक्स्यो होइन, त्यो राजा गाडीबाट आउनुपर्ने भन्छु कि म, अनि राजालाई मानिन्छ। त्यो तलको बाटो आउँदाखेरि हामीले कति दुःख भोग्नु परेको छ, त्यो दुःख हेर्दाखेरि कुनै पनि नेता कुनै पनि राजालाई मानिँदैन। कम्ती दुःख छ। त्यहाँ बिरामी मान्छे आइरहेको हुन्छन्, बाटैमै मर्न बाध्य हुन्छन्, कतिको एक्जाम भनेर आइरहेको हुन्छन्। पैसा हुने मान्छे त जहाजबाट आउनुहुन्छ, जस्तो सरकार सवारी भयो, उहाँ तलबाट आउनु पर्थ्यो। उहाँ किन डराउने, सुरक्षा किन? देशको जनताले आफ्नो बाउलाई मार्छ? मलाई यस्ता कायर नेता कायर राजा चाहिँदैन हजुर। म साइला माइला भने जस्तै हो। मलाई यस्ता कायर नेता जो बडीगार्ड हजारौँ बडीगार्डको भिडमा हिँड्छन् नि, यस्तै चाहिँदैन।
यो चाहिँदैन, स्वतन्त्रता होस्।
स्वतन्त्र राजा त्यहाँबाट आउनु पर्यो नि, साधारण एउटा गाडीमा
होइन, राजा त एउटा तपाईँको अहिले नर्मली एउटा आम सर्वसाधारण जस्तै हुन्, तपाईँ हामी जस्तै हुन्, होइन?
हो होइन, उहाँ माथि हो जनता, उहाँ त सर्वसाधारण भएर हामीले सरकार हजुर कहाँ त्यहाँबाट भन्नु पाइयोस् न।
ठिक छ। होइन, अहिलेका नेताहरू नै, अहिलेका नेताहरू नै त्यो एउटा नर्मली एउटा नेता त अब त्यसरी हिँड्दैन भन्ने छ कि अब उनी त अब पूर्व राजा होइन।
हो हो होइन, इच्छा त्यही हो। नेताले पनि हिँडौँ न, यहाँ त राजा हटाइयो, नेताज्यू पनि राजा जस्तै हिँडिदिनुहुन्छ, 2-3 घन्टा बाटो जाम हुन्छ, टाइँ टाइँ र टुइँ टुइँ गरेर हिँड्नुहुन्छ। यो जरुरी छ त?
सही सही।
छैन नि। म त साधारण मान्छे हजुर, साइला माइला भने जस्तै सिम्पल सोच भएको मान्छे कि उहाँ किन जस्तो गरेर टाइँ टुइँ र टुइँ टुइँ। यो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि दिपेन्द्र सरकार पनि यो लाजिमपाटको मान्छेको मुटु हल्लिने गरी हिँड्नु भएको थियो क्या,
ए
त्राइमाम हुने गरी हिँड्नु भएको थियो हजुर। मेरो त त्यो डेरा र त्यहाँ जाने बाटो त्यही हो। त्यस्तो भैमाना भाँडा कसैले पनि हुनु हुँदैन। भैमाना भाँडा भएपछि पोखिन्छ कि राजा पनि युवराज पनि त्यो ताका त्यसरी हिँड्नुहुन्थ्यो र दरबार हत्याकाण्ड हो। कसैले पनि सिम्पल हिसाब गरेर हिँड्नु। नेपाल त गौतम बुद्धको देश हो, सीता भृकुटीको देश हो, होइन? यहाँ त सिम्पल भएर हिँडौँ न, सोच माथि राखौँ, सिम्पल भएर हिँडौँ न हजुर, होइन र? त्यसैले राजा त्यो तलबाट आइबक्सिया भए राजाले हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। नेताज्यू सिटामोल लिएर चाहिँ हेलिकप्टरबाट जानुहुन्छ अरे, कति दुःखको कुरो। सुत्केरीहरू मर्या त्यो त्यस्तो धेरै सुनिन्छ होइन, त्यसले गर्दा दुःख लाग्छ हजुर। सिम्पल हिसाब किताबले
तर त्यस्तो अब चाहिँ तपाईँको भनाइ चाहिँ त्यस्तो नहोस्, जनता नेता सुध्रिनु अझै पनि चान्स छ, त्यही नै
हजुर नेता पनि जनता पनि सुध्रिनुपर्छ, त्यही हो कि अब म कति
गलतलाई गलत सहीलाई सही भन्न सकौँ हामी जनताले, त्यही नै हो।
हजुर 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 सही हो, सही, जय होस् हजुर। अब हामीलाई हेरिदिनु भयो, हेर्नु कुनै कुरामा प्रेसर आयो हुन्छ, देशको अवस्था, नेताज्यूको अवस्था
राजा देखेर नि, कोही देखेर नि चित्त बुझे छैन हजुरलाई।
छैन, बेला बेलामा प्रेसर आइहाल्छ।
राजा आउलान् भनेर हल्ला चल्ला नि, कागलाई बेल पाएको हर्ष न विस्मत भएको छ हजुरलाई है बा?
बढी बोलेको भए क्षमा गर। जो आए
कागलाई बेल पाएको हर्ष न विस्मत भयो।
पनि देश र जनताको लागि मर्न चाहने मान्छे आउनु, देश र जनताको लागि।
सोच।
देश र जनताको भविष्य बदलिन पर्यो। हजुर हतार हुनुहुन्छ ल।
जय होस्, मलाई बोलाउनु भयो।
हस्।